सम्भव छ हाम्रै पालामा। अहिले निस्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको सहकारीमा पुग्दा करिब 10 जना महिला दिदीबहिनीहरूले हातमा सुप्पो लिएर काम गरिरहेको पाउन सकिन्छ। आँगनभरि गुन्द्री तिरपाल बिछ्याएर सेतै सेतो त कतै कालै कालो सिमी सुकाएको देख्दा सम्भव हाम्रै पालामा छ भन्ने लाग्छ। सुपा लिएका दिदीबहिनीले गेडागुडी केलाइरहेका र ग्रेडिङका लागि छुट्याइरहेका हुन्छन्। देख्दा मन फुरुङ्ग हुन्छ। यो अन्त कतैको नभएर महिलाहरूले सञ्चालन गरेको सहकारी गल्दा सामाजिक महिला उद्यमी सहकारी निस्तीको हो। जिल्लाका प्राय सबै स्थानमा गेडागुडी, अदुवा, बेसार उत्पादन हुन्छ। उत्पादन वृद्धि गर्न 20 वर्षदेखि नै सहकारी, गैर सरकारी र सरोकारवाला निकायले काम गर्दै आइरहेको पाइन्छ। तर बजार भाउ नपाउने, बजारको अनिश्चितता हुँदा धेरै किसानले लगाउनै छोडेका छन्। यसैबीच गल्दा सामाजिक महिला उद्यमी सहकारीले पछिल्लो समय स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेर किनबेच गर्न थालेको छ। स्थानीयले उत्पादन गरेका वस्तु सहकारी मार्फत बजार लैजाँदै आएको छ। पछिल्लो समय जर्मन लैजान एक्वेस्ट्रा नेपालको समन्वय गर्न थालेको छ। यस वर्ष करिब 20 टन गेडागुडी र 20 टन अदुवा पठाउने लक्ष्य राखेको छ। निस्तीबाट यसरी बाहिर उत्पादन जान थालेको यो दोस्रो वर्ष हो।
त्यो माथि खान्छ हो।
केमती खाम्चा हो। कति भयो नि हजुरले यो गर्नुभएको काम?
दिन।
यो तपाईँले दिनको हिसाबले गर्नुहुन्छ होइन?
हजुर।
खुसी हुनुहुन्छ यस्तो काम गर्दाखेरि, यसरी सहकारीले काम गराउँदा
बेसी खुसी हामीलाई गाह्रो पहिला सुरु गरेको बेसी खुसी हामीलाई त।
खुसी हुनुहुन्छ? अनि कतिको बेच्नुहुन्छ अदुवा, बाख्रा, गेडागुडी तपाईँले बेच्नुहुन्छ कि नै?
हामी त बाख्रामा त बेचिन्छ हामी त।
बाख्रा बेच्नुहुन्छ?
सामूहिक हजुर।
व्यक्तिगत अदुवा लगाएर वार्षिक 30 देखि 35 लाख भित्र्याउने सहकारीको योजना रहेको छ। सहकारीका व्यवस्थापक दिलमाया सारूका अनुसार यस्तै उहाँले अदुवा र सेतो सिमी, कालो सिमी समेत जर्मन पठाउन लागि जानकारी गराउनु भएको छ।
हाम्रो यो वर्षको चाहिँ 20 टन हो खास उद्देश्य, लक्ष्य चाहिँ सङ्कलन गरेर बिक्री गर्ने। तर अहिलेसम्म हाम्रो लगभग 15 टन नागेर आइसकेछ र यसमध्ये पनि हामीले सबैभन्दा धेरै गेडागुडी उत्पादन गरेर बिक्री गर्ने सदस्य हुनुहुन्छ बुढीमाया सोती भन्ने, उहाँ चाहिँ लालीगुराँस महिला समूह बाङलाङको हुनुहुन्छ। उहाँले 669 केजी बेच्नुभएको छ, 1,10,000 नागेर उहाँले त्यसरी आम्दानी लिइरहनु भएको छ।
अहिले तपाईँहरूले यो कस्तो कस्तो गेडागुडीहरू सङ्कलन गर्नुभएको छ?
अहिले विशेष गरी हामीले अहिले चाहिँ सेतो सेमी र कालो सेमी हो बाहिर पठाउनलाई सङ्कलन गरेको। त्यसमध्येमा खैरो र मिस्कट पनि आएको छ, चारवटा आइटम आएको छ।
चारवटा आइटम छ। भट्टहरू?
भट्टहरू आएको छ अलिअलि, त्यो चाहिँ हामीले हाम्रै पसल सहकारीकै पसल भएको कारणले त्यता पठाइरहेको, त्यो चाहिँ बाहिर पठाउन्न।
ए, बाहिर कुन देश पठाउनुहुन्छ?
हामीले जर्मन हो हजुर, हामीले एकोष्ट नेपाल भन्ने संस्था मार्फत उहाँहरूसँग समन्वय गरेर त्यसरी पठाउन लागिरहेको छौँ।
जर्मन पठाउनुहुन्छ। सहकारीबाट सिमी र अदुवा मात्रै होइन, उहाँहरूले बाख्रा समेत बिक्री गर्नुहुन्छ।
त्यही जर्मनै हो, त्यो पनि एउटा त्यही एकोस्टा नेपाल संस्था मार्फत समन्वय गरेर त्यसरी पठाउने हो। अहिले अदुवाको पनि हामीले सुकेको चाना चाहिँ 20 टन पठाउने भनेर लक्ष्य राखेका छौँ। त्यसको चाहिँ अहिले काम सुरु भएको छैन। प्लस यसमा अहिले गेडागुडीसँगै फ्रेस अदुवा जुस बनाउनको लागि त्यो चाहिँ 20 टन, त्यसको पनि 20,000 केजी त्यो पनि पठाउनलाई अब रेडी गर्दैछ, त्यो चाहिँ खनेर ल्याउन बाँकी छ। यसरी
यो सहकारीले यस्तै गेडागुडी, यो अदुवाहरू, बाख्राहरू बेचेर लगभग यो आफ्नो गल्दा सामाजिक महिला उद्यमी सहकारीमा कति जति भित्र्याउने गर्छ? स्थानीयहरूले कति जति ल्याउनुहुन्छ यो गाउँमा सबैको लगभग?
यो गाउँमा सबै लगभग रकम उहाँहरूले त बाख्राको मात्रै लगभग एक वर्षमा त लगभग 2 करोड, करिब करिब 2 करोड जति नै लिनुहुन्छ उहाँहरूले बाख्राको मात्रै आम्दानी। प्लस यो गेडागुडीको चाहिँ हामीले अहिलेको लक्ष्य अनुसार चाहिँ 35 लाख हाम्रो त्यसरी टार्गेट बनाएको। अहिले चाहिँ 35 लाख जति उहाँ किसानहरूले आफैले क्यास लिनु, पैसा लिनुहुन्छ।
प्लस अदुवाको पनि त्यस्तै त्यस्तै त्यही हाराहारीमा हुन्छ।
यो वर्षको तपाईँहरूको लक्ष्य छ?
यो वर्ष चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यही हो।
तपाईँहरू हेफरसँग मिलेर गर्नुभएको छ?
हजुर।
कति हुनुहुन्छ सेयर सदस्य महिलाहरू?
हाम्रो अहिले 533 जना हो।
533 जना। सबैले काम गर्नुहुन्छ के छ?
सबैले काम भन्दा पनि व्यावसायिक रूपमा त्यस्तो छैन। हाम्रो अदुवामा जम्मा 272 जनाले गर्नुहुन्छ अनि बाख्रामा चाहिँ जम्मा 456 जनाले गर्नुहुन्छ, त्यस्तै छ।
अनि यो काम गराउनु भएको छ नि, जति पनि महिलाहरूले काम गर्नु भएको छ उहाँहरू चाहिँ नियमित हो कि कसरी गराउनुहुन्छ नि?
सिजन अनुसार हुन्छ अनि त्यो दिनभरिको ज्याला दिने हो त्यसरी।
करिब 533 जना सेयर सदस्य रहेको सहकारीमा लगभग सबै महिलाहरूले काम गर्नुहुन्छ। पाखो पानी नजम्ने बारी प्रशस्त रहेकाले अदुवा राम्रो हुन्छ। कृषि विज्ञहरूका अनुसार अदुवाको लागि माटोको हिसाबले रातो पहेँलो जमिन राम्रो मानिन्छ। यस्तै प्रकारको माटो भएकाले उत्पादन पनि राम्रै दिएको सारूले जानकारी गराउनु भएको छ। निस्तीभरिका उत्पादनलाई रामपुरमा समेत निस्ती कोसेली घरको रूपमा सञ्चालन गरिएको छ र बिक्री गर्ने गरिन्छ। यसरी नै तानसेनमा कोसेली घर स्थापना गरी सञ्चालन गर्दै आइरहेको छ। निस्ती आफैमा एक किसिमले आत्मनिर्भर रहेको पालिका हो, जसले त्यहाँबाट धेरै वस्तुहरू बजारीकरण गरिरहेको छ। आखिर गर्न सके के हुँदैन र सबैजना मिलेर गरे कृषि उत्पादनबाटै देशको आर्थिक समृद्धि सम्भव रहेको छ।
नन्दबहादुर।
नन्दबहादुर दाईले कति बेच्नुभयो असम सिमी?
दुई मुरी जति त्यस्तै
कति जति? दुई मुरी? दुई ढुङ्ना बेसी लैजानुहुन्छ, सहकारीले खरिद्छ।
बेसी।
ए, अहिलेसम्म लैजानु भ्याउनु भएको छैन?
ल्याएको छैन, त्यहीँ ल्याउनु परेको छ ल्याउनु त।
यो हो उहाँहरूले अदुवा प्रशोधनका लागि राखिएको अदुवा र अदुवा प्रशोधन केन्द्र। स्थानीयले गाउँमा आफ्नो घरका पाटाबारीहरूमा काम गरिरहेको समेत पाउन सकिन्छ। यति बेला धेरै स्थानीयहरू आफ्नो पाटोबारीहरूमा गेडागुडी बट्याउने सुकाउनेमा व्यस्त छन् भने कोही आइसकेका गेडागुडीलाई केलाउनमा व्यस्त। यसरी निस्तीका दिदीबहिनीहरूको दिनचर्या बितिरहेको छ। तपाईँलाई यो हामीले बनाएको रिपोर्ट कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला।